ताप्ने।
आगो नताप्ने, अब दिदीको छेउमा बसिराखेको नि यसो भिडियो खिच्दै। कसुडीमा पकाएर मासु खाने भयो आज, लोकल खसी।
अब
मात्रै मासु खान्छु कि म, आम्मामा, यो त घटाउनु पर्छ, आधी खानुपर्छ। म हात धोएर आउँछु नि बल्ल फेरि खान्छु। किस्ता किस्तामा खाने भयो त मैले।
यो चाहिँ 68 रुपियाँ,
सबै गरेर
68 रोपनी
यो चाहिँ 68 रुपियाँ।
68 रोपनीलाई 70,000मा किनेछु। त्यतिखेर काठमाडौँमा 3 रोपनी आउँथ्यो।
लाग्यो।
पोल्लै पोल्ला हात। हजुर
करेन्ट
खरानी लाएर काले भन्छ। ल ल दिदी,
यो लोकल मार्केट
लोकल मासु
खाने म पनि
लोकल त फेरि मिठो त के बबालै छ नि।
है।
धेरै मिठो छ नि है।
अब दिदीले थप्दिएर विवश यत्रो मासु खाइसकिन्छ।
जाने छैन केही छैन। मै पनि ल्याउँ है, बिस्तारै खाउँ।
खनेको आलु अनि यो बारीमै फलेको केराउ।
नयाँ आलु।
दिदीहरू पनि खासमा चाहिँ काठमाडौँमै देखिरहेको हो नि त। दिदी भिनालाई काठमाडौँ बस्ने दिदी भिनाजु, अहिले दिदी भिनाजु पनि ठ्याक्क घरमा गाउँ आएको बेला परेर हामी पनि गाउँ हेर्न आएको खासमा चाहिँ होइन।
हामी आएको हो फेरि।
जान छैन अहिले वर्ष दिन भयो खसेको। अनि त्यसो भएर यो 5 गते श्राद्ध छ।
ए हजुर हजुर, कहाँ लाने भाइ? हजुर, ए ठोकिन्छ कि मेरो रुम। अनि म चाहिँ यहाँ कोसेली पात अलिअलि मिलाउँदैछु। अनि यहाँ मेरो झोलामा के बोकेको थिएँ हेर्नु नि, ब्रसहरू टक्क मिलाएँ।
ब्रसहरू पनि त्यहाँ राखेको छ टक्क।
ल यसलाई लाग्ने बनाउँदै हुनुहुन्छ।
धेरै
रस हाल्ने मासुको कचौरादेखि नै म डराउनु थालिसकेँ। यस्तो खाइने भयो कि त्यहीँ हालिदिनु भयो, त्यहाँ हालिदिएँ। ल
ल हामी चाहिँ फाइनल्ली ओल्लो हो कि पल्लो भन्दै
मायाको गाउँ चिने घर चिनै सकिनँ, ओल्लो हो कि पल्लो भन्दै यहाँ आइपुग्यौँ होइन। अब यहाँ पक्का पनि यही घर हो कि भनेर विचार गर्दैछु।
अन्त भिनाले अस्ति ट्याङ्की बनाएको भन्छ थियो कि यहाँ पानी ट्याङ्की, पालिकाबाट बजेट निष्कासन गरेर पानी ट्याङ्की बनाएको भन्छ थियो, पक्कै त्यही होला।
यही रहेछ।
अब बाइक चाहिँ यहीँ रोक्ने हो कि जस्तो मलाई फिल हुँदैछ है।
यहाँबाट जाउँ न,
ओके भिनाजु त्यहाँ बसिराख्नु छ है। ए ठ्याक्कै भिनाजुको घरै आइएछ त ओल्लो हो कि।
घरैमा आइरहेको छु हिनाजु।
ल
नभए त छिटै पो आइदो रहेछ। अझ यो बाटो धेरै घुमेको जस्तो लाग्यो हिनाजु, यता तल आए जस्तो लाग्छ। हजुर
यो तल्लो बाटो आयो भने धेरै छिटो आउँछ।
हजुर,
तल्लो यो तल्लो बाटो अझ तल्लो बाटो अलिकति बिग्रेकै छ, अझै बनिएको छैन, त्यो त बनाउँदैछ। ल बस
पानी पो पर्ला जस्तो यतातिर पानी परियो, उ त्यो पानी पऱ्यो होइन, त्यता यता आउँदैन।
परेर उता त पऱ्यो, आउँदैन दिदीभित्र।
दिदी कता जानुभयो? कता जानुभयो खै दिदी?
ओइ बाहिर निस्क्यो बाहिर।
दिदीलाई हेरौँ भनेको दिदी त उतै लाग्नुभयो। कत्रो फराकिलो ठाउँ रहेछ।
त्यो यो अनि उता बाइक राखेको घर पनि हो भिनाजु? त्यो बाइक राखेको घर पनि हो?
यो तिनटै हो नि, तिनटै हो, तिनटै हो।
तिनटै हो? ए अहिले खनेको मोटर बाटो चाहिँ यो हामी पहिले पछि त्यहाँबाट बाटो छोडेर ओर्लेको पछि खनेको हो।
यो चाहिँ पछि भनेको, यो चाहिँ पछि यो बाटो चाहिँ गएको छ ऊ जोड्नलाई उपर खन्दैछ उपर पारिबाट।
ए अनि कुन तल्लो बाटो आएको भने त्यो पुल क्रस पुल तरेर आएको भए
होइन तलबाट यहाँ जोडिसकेको छ यो बाटो त, यहीँ आउँछ।
हामी चाहिँ त्यो पुल तरेर आएको भए चाहिँ यताबाट नजिक पर्थ्यो।
पुल तर्नु पर्ने थियो त्यो, यहाँ मुनिपट्टि एउटा छोडियो नि गएर आउने बाटो ठ्याक्कै यहाँ आउने।
हजुर हजुर, त्यो बाटो आउँथ्यो यहाँ। ए त्यही भएर त हामी धेर घुम्यौँ त त्यता नि।
ए उहाँ त यताबाट त धेरै नजिक छ नि।
ए त्यो हामीले एकजनालाई सोधेको थियौँ तल, अनि उहाँले चाहिँ फेरि त्यो बाटो नलाग्नु नि, माथिल्लो बाटो लाग्नु हो भन्नुभयो।
हो त्यो, किनभने अहिले यो बाटो कहीँ कहीँ ब्लक होला, अलिअलि ब्लक चाहिँ बाटो यहीँ हो।
ए त्यही भएर होला।
यहीँ ऊ त्यो पारिबाट आउने उहाँबाट जोडेर यहीँ हो, अनि यहाँबाट यहीँ बाटो यहीँ हो।
ल यो भिनाजुको, यो पनि भिनाजु घर। हजुर, यहाँ चाहिँ यो गाउँ चाहिँ हजुरहरूकै दाजुभाइ?
सबै हाम्रो दाजु जम्मै डगर
कस्तो राम्रो घर रहेछ यो तलको सानो कालो यो हजुरहरूकै गाउँबारी।
जम्मै मेरो गाउँभरि यस्तो टोटली यो बाट तल माथि गल्ली जम्मै मेरो।
नयाँ बाटो खनेको भन्छ त्यो भिनाजुले, अनि यता तलतिर हो घर भन्ने थाहा थियो, अनि त्यहाँबाट यही बाटो जाउँ पानी पर्नलाई कुदौँ भनेर।
भनेको बाटो हेरेपछि हामी थाहा पाइहाल्छौँ नि।
अनि
नखिच्नु यहाँ चाहिँ यस्तो राम्रो।
नखिच्नु अरे आमा, राम्री हुनुहुन्छ हौ, राम्री।
मै ल्याइदिनु मै
यहाँ के गहुँ केलाउँदै हुनुहुन्छ?
गाउँ चौथीको सिजन छ नि त अहिले। यता हेर यता अब जम्मै भिडियो आउँछ।
गहुँ गहुँ
फोटो खिच्न आँट्नु भयो
हजुर। आम्मा, गहुँ काटेर बारीबाट चाहिँ परालैसँग ल्याउनु हुँदो रहेछ है, छुवालीसँगै।
यो घाँसको लागि।
के ल्याउनु दिदी? मै ल्याउनु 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 ल्याउनु। के लजाउनुहुन्छ है दिदी त, हेत्तेरी।
अहिले होस् न।
ल यसलाई लाग्ने बनाउँदै हुनुहुन्छ।
मैले कस्तै सत्ता लगाएर
अब लाग्ने भयो त्यो।
लाग्ने।
यस्तो चिज खाएको पनि भिडियो नबनाए त के बनाउने दिदी यहाँ आएर अनि?
आहा, मैले त बल्ल गजब छ है।
आमामामा,
ल खाने, सट्ट खाने।
बाटोमा पिसाब लाग्छ भनेर पानी नै खाएको थिएनौ।
ओहो यस्तो मिठो भयो नि पुरै
अनि यहाँको मै छोडेर त म त्यो के सम्झिनु
घरको झल्को आइगयो नि, मेटिगयो नि।
सुन्तला जाने।
ए दिदीको बाख्रा पनि, दिदी बाख्रा रहेछ नि त यहाँ त। ल हामी चाहिँ अब फेरि यता भिनाजुसँग मिठो मही खाएर गाउँ गाउँ डुल्दैछौँ। भिनाजुको घर बारी आज देख्न पाइयो, मजाले घुम्न पाइयो, रमाइलो लाग्यो गाउँमा। यो फलेको गाउँ चाहिँ हजुरहरूको? आमामामा कति फलेको गाउँ पनि सबै हो। आलु
आलु चाहिँ बाहिर
ए यहाँ त्यो देखि उता हजुरहरूकै ए परै यतै देखियो।
ऊ पर देख्ने, पर पर ऊ परै जानुपर्छ, परैबाट खिच्न सबै आउँछ। यहाँ देवथान छ,
यहाँ जोत्दै हुनुहुँदो रहेछ देवीथान यहाँ मन्दिर।
यहाँ मन्दिर, एक दिन दर्शन गरिदिउँ होला नि। यो यहाँभित्र मन्दिर छ, अलिक परबाट देख्छ।
त्यो उत्तिस मुनि भएको अलैँची नि हजुरहरूकै हो?
त्यो भित्र आउँछ, त्यो आउनु पऱ्यो कि त्योभन्दा आउँदै पनि छ।
ए ल अब आलुबारी घुमियो। यहाँ माथि टक्क मकै छर्दै हुनुहुन्छ क्या हो, त्यहाँ पनि अहिले जानुपर्छ मासतिर पनि। कहाँ लाने भाइ? हजुर ए ठोकिन्छ कि म बोकिदिउँ?
पर्दैन, सकिन्छ।
सकिन्छ? हो खतरा खतरा। ल कहिले जोत्ने त? अहिले जोत्ने हो? टक्क आइपुग्यो सुरी गाउँमा, दोलखाको सुरीमा याम्बा भन्ने ठाउँमा आइपुग्यौँ।
एम्बा एम्बा।
अनि दिदी भिनाजु घर तपाईँहरूले देखिहाल्नुभयो होइन। भिनाजुको बर्थडे मनाएको भिडियो योभन्दा अगाडि हेर्नु भएको थियो होला। काठमाडौँमा पनि हामी तल्लो माथलामा छौँ। यहाँ चाहिँ अलिक अलिक दुरीको हिसाबले अलिक टाढा यता चाहिँ। अनि हाम्रो रामेछाप भिनाजुहरूको दोलखा भएर अलिक टाढा जस्तो। यो यहाँ सुत्नु भनेर मलाई रुम छुट्याइदिनु भएको छ दिदीले। यो मेरो रुम। अनि म चाहिँ यहाँ कोसेली पात अलिअलि मिलाउँदैछु। अनि यहाँ मेरो झोलामा के बोकेको थिएँ हेर्नु नि, ब्रसहरू टक्क मिलाएर यहाँ राखेको छ।
ब्रसहरू पनि त्यहाँ राखेको छ टक्क
यहाँ बसुन्जेल त अनि आफ्नो अड्डा बनाउनु परेन।
पर पर।
ए यो चाहिँ मलाई राति टोइलेट सोइलेट जानु पऱ्यो भने के हो के हो नि होइन, आफ्नो सामान एउटा ल्याइराखेको, लाइट छ। अनि अब
धेरै नखिचारौँ,
यो नाक पुछ्ने हो,
त्यही राखौँ।
यो मेरो चार्जर हो। ला चार्जर चाहिन्छ नै।
चार्जर त निकालौँ हो।
अब यो पर्स किन निकाल्नु पर्यो, साबुन र स्याम्पू चाहिँ निकाल्छु, यो एउटा क्रिम पनि निकाल्छु है,
ओके ओके, ह्यान्ड क्रिम।
यो पनि राखौँ। अनि अब एउटा मोबाइल निकालौँ,
टावेल चाहिँ यहाँ झुन्डेछु।
टावेल चाहिँ झुन्डै के हो, चार्जर चाहियो नि त होइन, चार्जर नभए त हुँदैन फेरि।
चार्जर चाहियो चाहियो,
एउटा मास्क पनि छ। ल यो झोला चाहिँ यत्तिकै राख्छु, यहीँ राख्छु।
उ त्यो झोलाभित्र राखिदिनु हुन्छ।
ल यति भएपछि मेरो सामान।
ल अझ कोसेली चाहिँ खासै केही छैन, स्याउ, चियापत्ती, बिस्कुट, फुरन्दाना अनि सोनपापडी, चक्लेट अनि मोजाहरू अनि यस्तै यस्तै छ।
अब यो कसरी मिलाएर खासै केही छैन कि बाइकमा आएको कसरी कसरी ल्याउनु कि। बाइकमा आएको अनि बाइकमा अब गाडी आउने ठाउँ भएको भए त
अनि किलिप काँटा साटा यस्तै यस्तै छ।
मजा खाइने छ।
ल ठिक छ। छोडेको घर पनि यस्तो सफा आएर सबै सफा
ल सुस्मिता बहिनी, तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको कम्पनीको यो हामीले दोलखासम्म ल्याइपुर्यायौँ है कोसेली। यो कोसेली वितरणको कम्पनीले हामीलाई छुट्टै केही दिनुपर्ने होला है। सुस्मिता बहिनीको है यो चाहिँ कम्पनी। ल गाइज, अब यी दिदी घर बस्यो टक्क लाएर। दिदीले के पकाउनु भयो दिदी?
मैले यहाँ काकीलाई खाजा बनाउँदैछु।
कोसेली चाहिँ यति छ जम्मा, नाम मात्रैको कोसेली छ।
यत्रो धेरै छ, यत्रो धेरै कोसेली छ यहाँ, यहाँ यत्रो यहाँ यहाँ।
छैन छैन केही छैन, थोरै छ थोरै। कोसेली होइन, अब यसो यो के भन्छ हातको स भन्छ नि त्यति हो, कोसेली होइन यो।
हात हल्लाउँदै के आउनु भनेर नि।
हात हलाउँदै आज भन्ने हुन्छ नि त कुरो फेरि।
त्यसो त भनिँदैन थियो होला है,
के अरे एम्बामा को दुईजना मान्छे आएको थिए, केटा र केटी, हात हल्लाउँदै आएको भन्लान् फेरि गाउँभरिको मान्छेले।
होइन गाउँतिर क्या
हामी हात हल्लाउँदै आएको थिएनौँ है भन्ने कि जिस्काएको।
भन्नुहुन्न।
उता चाहिँ के बसाएको छ दिदी?
त्यहाँ चाहिँ गोड्थेँ आलु बसाल्ने, गोड्दै आलु चाहिँ खान्छ।
ए
भँडारको छेउतिर जान डर लाग्छ मलाई, देउताले आयो भने त
केही डर लाग्दैन त, केही छैन
हो,
देउताले खुत्रुकै पार्छ नि फेरि।
हो, भित्र पस्यो हुन्छ।
होइन भित्र त पस्नु हुँदैन।
त्यो चिसो भाँडा बाल्टीहरू
यहाँ चाहिँ आलु पाक्दैछ। यी गाउँको तरिकाको मूल ओछ्यान भनेको अब यो मूल ओछ्यान हो क्या अरे, त्यो भँडारको ओछ्यान के भन्छन्?
बनाएको के भन्छ
त्यहाँभित्र चाहिँ के हुन्छ त्यो कोठाभित्र?
देउता हुन्छन्, धुपहरू हाल्ने ठाउँ त्यस्तै हुन्छ।
होइन, हाम्रो बाहिरै हो, यहाँ त सबैजना मिल्ने हो।
बाहिरै हो। ए घर चाहिँ यो पुरानो टाइपको भयो
गर्ने गरेको छैन नि।
यो गाउँभरिको राजा घर रे, भुइँचालोमा पनि नभत्केको घर रे।
तर अनि यो राजा घर, अनि यो पुरानो टाइपको भए पनि यतापट्टि चाहिँ हेर्नु न, फेरि सुधारिएको घर पनि हो। किनभने पहिलाको घरमा भित्र धारो हुँदैन थियो, अहिलेको पनि भित्र धारो हालेर चट्ट यसरी राख्नु भएको रहेछ। पुरै गफ गरिरहनु भएको छ। हामी अब यहाँ एउटा नयाँ चिज खाँदैछु क्या म चाहिँ।
के हो?
यो चाहिँ भटमास, भटमास जसरी उसिनेर केराउ खाइदिएको के
चिया चाहिँ एक ग्लास भरिभरि थियो, आधी आधी। यही अहिले यो आलु भर्खर नयाँ बारीमा खनेको आलु, अनि यो बारीमै फलेको केराउ।
नयाँ आलु।
दिदीहरू पनि खासमा चाहिँ काठमाडौँमै देखिरहेको हो नि त दिदी भिनालाई, काठमाडौँ बस्ने दिदी भिनाजु। अहिले दिदी भिनाजु नि ठ्याक्क घरमा गाउँ आएको बेला परेर हामी पनि गाउँ हेर्न आएको खासमा चाहिँ होइन।
हामी आएको हो। फेरि अनि दिदी भिनाजु त काठमाडौँमा देखिन्थ्यो त, फेरि गाउँमा पो भेट्नुभयो भन्नु होला। दिदी भिनाजु केही दिन अगाडि मात्रै आउनुभएको। अनि हामी पनि
दिदी भिनाजु काठमाडौँमै घर छ, उतै बसिन्छ। यहाँ चाहिँ भिनाजुको पुर्खौली भनौँ न, पुर्खौली घर।
पुर्खौली घर।
भिनाजु यहीँ टिचिङ गर्छ कति वर्ष,
कति वर्ष पढाउनु भिनाजु?
मेरो मूल घर यहीँ हो। म 32 वर्ष पढाएको।
32 वर्ष अहिले रिटायर हो भिनाजु, रिटायर टिचर होइन।
32 वर्ष पढाउनु। अघि हामीले भिडियोमा जुन स्कुल खिचेको थियौँ त्यही
32 वर्ष।
हो त्यही मैले भिडियोमा पनि भनेको छु होला, भिनाजुको स्कुल हो कि भिनालाई सोध्नुपर्छ भन्दै भिडियो बनाएको थिएँ मैले।
स्कुलमा पढाउनु पर्छ भिनाजुले।
अनि यहाँ चाहिँ
काफलको रुख नि त्यहाँ
छ हो।
काफल खायौँ, अलिअलि टिपेर खायौँ, खास चाहिँ
ए
अलिअलि टिपेर नि खायौँ, अलिक तलतिर तल्लो मोडमा।
रहन्छ। यता माथि माथि छैन अरू रुखहरू
खै छ, हेर्नुपर्छ, काट्छ अब।
ए काफल त यता यता पनि छ, तर अहिले छैन होला,
हो।
अहिले राम्रो फले जस्तो छैन।
अहिले छैन होला। अहिले अलिक जेठ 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 लागिसकेपछि फल्छ, फले पनि अहिले फल्दैन।
मिर्च आलु
म त अब गाउँमा आएपछि काठमाडौँ फर्किनु पनि लाग्दैन, यस्तै रमाइलो खायो घुम्यो हिँड्यो।
काट्छ आलु
एउटा एउटा
अब गाउँको अर्ग्यानिक भिडियोहरू त अझ भोलि आउँछ हाम्रो त। कता गोरु जोत्ने ठाउँतिर जान्छु म, भैँसी चराउने ठाउँमा, त्यस्तो पो रमाइलो त।
अकबरी हो।
ए अकबरे हो त्यो, त्यही त मजाको पिरो आयो अनि खाँदाखेरि।
हो, मजाको मजाको।
ठुलो दाइले पठाएको मबाट, तर बलाएर पठाएको, सुरुमा काठमाडौँ पठाएको यहाँ।
ए ठुलो बुवाले पठाउनु भएको हो।
अनि जानी चाहियो त। अनि
बाँध छ है भुइँमा त।
झ्यालमा बुट्टा पनि पुरै कुदेर हाल्नुभएको छ भिनाजुले। घर चाहिँ
अगाडिको राम्रो छ झ्याल त।
यो बुट्टा यहीँ कुदाउनु भएको भिनाजु?
उता यहीँ कामले यहीँ
उसले गर्नेले बनाइहाल्छ नि बुट्टा।
ढुङ्गाले छापेको भिनाजु।
आम्मो साह्रै राम्रो बनाएर छ बुट्टा त।
बनाएको 45 सालमा हो। 45 सालदेखि अहिलेसम्म यो घरको छाना छाना
कति सालमा अरे भिनाजु घर बनाउनु भएको?
यो घर बनाएको 45 सालमा, 45 साल।
45 सालमा बनाउनु भएको। भूकम्पले नि केही भएन यो।
केही पनि भएन।
त्यो अघि हजुरले भन्नुभएको त्यो काठ हालेको भनेको उयो बाहिरबाट छर्लङ्गै देखिँदो रहेछ होइन, त्यो तलमाथि भनेर।
जोर जोर नर्स भित्री बाहिरी छ।
भित्री बाहिरी भइसक्यो। अनि त्यो वाललाई त्यो अह अहिलेसम्म केही गरेको खाना पनि
चुइएको नि छैन 45 सालदेखि अहिलेसम्म। गाउँभरिको घर लड्दा पनि यो घर बचेको भएर चाहिँ राजा घर भन्नु हुँदो रहेछ।
अब यो छोडेको घर भनौँ न, छोडेकै त हो नि। भिनाजुर यहाँ बस्ने, कहिले काहीँ आउने, काठमाडौँ बस्ने घर पनि यत्तिको भएर बस्नु भनेको त्यो बलियो भएर हो नि त।
अनि
बलियो भयो।
टुच्चे घर भए त आफै भत्केर जान्थ्यो नि त।
बलियो बलियो। अनि अब यहाँ चट्ट भिनाजु यहाँ पेटीमा बस्ने, त्यसपछि यता तलतिर हेर्नुहोस् सुन्तला घारी, यो सुन्तला फलेको सिजनमा आउनुपर्छ।
सुन्तला, यो सबै सुन्तला,
अम्बा रहेछ ऊ, दुधिलाका रुखहरू परतिर।
अम्बा, ऊ त हल्लबेतहरू, यो के भन्छ एभोकाडो, यो एभोकाडो हो, ऊ त्यो हल्लबेतहरू, यो सेती ज्यामिरहरू, एकदमै त्यो धेरै फल्ने ठुलो बोट चाहिँ हल्लबेत।
उयो एउटा के रोप्नुभयो? एभोकाडो। यो चाहिँ पोहोर आएर बनाउनु भएको भिनाजुले। कति वर्ष भयो? पोहोर हो कि
यो चाहिँ बनाएको चाहिँ कति हो? यो त 5 वर्ष कति भयो, 5-6 वर्ष,
5 वर्ष जति भयो है।
पोहोर बनाएको
पोहोर
72 साल 73 साल बनाएको होइन त।
बाख्राको खोर बनाएको हो।
पोहोरतिर एउटा के बनाउनु भयो?
पल्लो पल्लो
यो पल्लो पछाडिको बाइक राखेको ठाउँको चाहिँ पोहोर बनाउनु भयो।
पोहोर पहिला आएर बाख्रा खोर जाउँ त उता।
यो चाहिँ मैले बनाएको,
यो चाहिँ ज्यामिर भिनाजु, काली ज्यामिर भनेको यो चाहिँ?
यो चाहिँ ज्यामिर, यो क्या टुक्के नि,
त्यो ज्यामा
ए हजुर हजुर,
यो टुक्के यही हो, यो ठुलो हल्लो बेत
यो हल्लुबेत, अस्ति हामीले खाएको हल्लुबेत।
भुइँचालोको घर बनाइसक्यो भिनाजु, यो भुइँचालोको घर हो।
हो, भुइँचालो घर यही हो।
ए
यो भुइँचालो घर मैले पिलर हालेर बनाएको छ नि,
ए पिल्लर रहेछ नि त।
यो सबै पिलर हाल्छ नि, पिलर हालेर बिम हालेर बनाएको छ, पिलर हालेर बनाएको
ए त्यो बिममा कमेरो लगाएर पो बिम नदेखिएको रहेछ त।
छ नि, सबै पिलर
हजुर हजुर।
त्यो घर त बलियो बनाइसकेको छ नि झन्।
हालेर। अब यसलाई त के, अब जम्मै पिलर हालेर
ए त्यही भएर माथि लान्छु अझै भन्नु रहेछ त।
ऊ माथिको फलाम डन्डीहरू माथि
त्योभन्दा नि माथि थप्ने भन्नुहुन्छ अनि।
सबै डन्डीहरू निकालेर
यो चाहिँ बाख्रा खोर बनाइसक्यो भिनाजु।
यो चाहिँ पोहोर बनाउनु भएको है।
यो पोल बनाएको,
मेरो बाइक पनि यहीँ राखेको छु, रेनकोट त्यहीँ बाँधेकै छ।
घाँस छ है।
बाइक त एउटा खुट्टा मात्र उकालेको त माथि।
एउटा खुट्टो उकाले भयो।
भएदेखि अब यता यी दाउरा,
यहाँभित्र चाहिँ दाउरा हो।
यो दाउरा
ए अँ दाउरा टन्नै राख्नुपर्छ दाउरा।
टन्नै दाउरा, टन्नै दाउरा।
ल ए के का दाउरा गर्नु भिनाजु?
यो यो के यस्तै के के हो भने उत्तिसहरू, यो खनिहरू, यो रोडमा लडेको रुखहरू पनि हो रोड ल्याउँदाखेरि यो जम्मै
यी दुधिलो उत्तिस। हजुर। ए अँ खोर पनि यतै भयो। यहाँ बाख्रा बाख्रा बान्ने यतापट्टि बाख्रा तिनवटा रहेछ नि जम्मा।
बाख्रा बाख्रा हुने
झ्यालमा फेरि यहाँ त ग्रिल राखेको छ भिनाजुले,
अन्त कहिले काहीँ थुप्रो हुन्छ नि।
बाख्रालाई
बाख्रालाई ग्रिल राखेको झ्यालमा,
गिल त्यहाँबाट अनि बाघ बस्छ,
बाघ हुन्छ रे त।
कहिले राति आइहाल्छ नि त,
हजुर
बाख्रा गन्धले आउनै सक्छ नि।
बनाउँछ नि कहिले। र यतापट्टि घाँस छ,
अनि यहाँ त सिसाको झ्यालमा चाहिँ फेरि यहाँ त यसमा त
खिचौँ मलाई
यतापट्टि चाहिँ घाँस छ, घाँस राख्ने घर
मन देखिनु पऱ्यो नि, खिचौँ न रे मलाई। कस्तो छ क्यामेरामा देखिनको लागि रमाइलो। ओहो, म चाहिँ फेरि क्यामेरामा हेर्दा भरेमा लड्छु भन्ने कुरै साथीहरू।
यहाँ चाहिँ घाँस राख्ने ठाउँ पराल
पुरा पुरा राख्ने ठाउँ।
ए
पराल टन्न राख्नु भएको छ यहाँ चाहिँ।
अनि कहाँ छ त बाख्राहरू छ त भिनाजु?
बाख्रा यो मुनि
होइन उता छ
अहिले बाख्रा छ त?
बाख्रा छ त पर
तिनवटा।
अनि भिनाजु काठमाडौँ गएको बेलामा
होइन, यहाँ उनीहरूको बाख्रा, मेरो बाख्रा होइन।
ए यहाँ घर बस्ने
ए यहाँ घरमै।
बस्नेको मान्छेको, हाम्रो त बाख्रा के हुन्छ, हामीले यहाँ केही पालेको होस् न।
हेरिदिनु बारी खेतीबारी गर्ने घर खोर चलाइराखेको मान्छे।
यहाँ पनि ढुङ्गाले छाप्नु भएको रहेछ है।
त्यो पनि ढुङ्गै छ, त्यो पनि ढुङ्गै
ढुङ्गा चाहिँ गजब गर्छ नि भिनाजु यहाँ छाना छाप्ने ढुङ्गा चाहिँ।
कहाँबाट ल्याउनु यतै हुन्छ ढुङ्गा भिनाजु? कहाँबाट ल्याइसक्यो ढुङ्गा?
टाढा। तर यो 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 पिलरको डन्डी यता हेर त कतिवटा हालेको छु, त्यस्तो जोडले बनाएको छ।
ए ल यो यत्रो ढुङ्गा, यो ढुङ्गा चाहिँ मन पऱ्यो मलाई, घर छाप्ने ढुङ्गा चाहिँ। पत्रो ढुङ्गा हो यो त। आम्मामा
अझ अलि माथिबाट हेऱ्यो भने हाम्रो मूल घरमा कत्रो छ ढुङ्गा, मूल घरको ढुङ्गा हेऱ्यो भने पल्लो,
हो र? मूल घर चाहिँ कहाँतिर हो यहाँ?
आमा यो छेउको त्यो छेउको एउटा
होइन हजुरको पहिला
ए
ढुङ्गा हेर्छ नि विवश,
पहिला भिन्न भएर आउनुभएको चाहिँ
माथि माथि माथि
विवश त्यो एउटा छेउको ढुङ्गा हेर्छ नि, एउटै
त्यही भनेर म त्यही हेर्दैछु कि।
एउटा यसको बाजी पर पल्लो घरमा त यसको बाजी ठुल्ठुलो
त्यो छेउको एउटा ढुङ्गो
एउटा ढुङ्गा त्यत्रो छ कि घर छापेको ढुङ्गा,
पल्लो घरमा यसको ढुङ्गो ठुलो।
सबैमा ढुङ्गा लाउनु भएको रहेछ फेरि। यो एउटामा जस्ता लाउनु भएको छ नत्र सबै ढुङ्गा।
टोइलेट पनि ढुङ्गै छ, यसमा पनि ढुङ्गै छ, अनि त्यो पनि मूल घर पनि ढुङ्गै।
टोइलेटको ढुङ्गा कता कता छ के रे विवश?
यो रुखमा 13 बोरा हल्लुबेत फल अरे।
यो ठुलो अग्लो रुख छ हल्लाबेती रुख अरे 13 बोरा।
टिप्न नसकेर भाँच्नु पनि भएछ, अब काटिदिनु पर्छ।
काटेन
कस्तो खालको हेर्नु,
हेर्नु न यो चिला त
कस्तो खालको
सबसे धेरै फल्ने बोट यही हो,
तर चिचिला
के सुन्तला दिदी हो?
सबै फल्छ।
सुन्तलाको चिचिला लागेको।
सुन्तला यो चाहिँ चिचिला हेर्नु न यहाँ नजिकमा आएर।
अब खासमा चिचिलालाई यसरी नदेखाउनु, यसरी देखाउनु भन्छ नि त, के हो नि चिचिलाई सुन्तलाई यसरी
सुन्तला सबै फल्दैछ,
आमामामा यो सबै बच्छन्
अनि भन्छ
आधी उधी झर्छ नि,
अलिअलि झर्छन्।
तर अमिलो पसेदेखिबाटै खान्छन् क्या बुढाहरूले, यो सबै
यत्रो अलिअलि फल्छ क्या।
यहाँ त। अनि अब हजुरहरू छोडेर हिँड्ने अनि सबै अरूले खाने त हो।
खान्छ, अरूले खाने हो।
अस्ति हाम्रो सुजीबाट आएको एउटा रविन्द्रको बुबाले
सुन्तला फल्ने बेला चाहिँ आउनु पर्यो क्या।
हजुर
यसो यो एउटा म फलेको सुन्तला देख्दा नि यो क्या यो
बिरुवा कहाँबाट ल्याउनु भयो भिनाजु यो?
खै पर कतै हो, यो त ल्याउँछ नि बिक्री गर्न।
ऊ यहाँ तलतिर कता पनि एउटा पुरै सुन्तला खेती गरेको रहेछ एउटा घरमा,
अँ छ
ए ऊ पर हो, ऊ त्यही
बाटै मुनि।
हो।
होला है कि
अनि
अनि त्यहाँ माथितिर के छ एउटा फर्म जस्तो?
सुई गाउँ।
उद्धवको छ सुन्तला, माथिल्लोपट्टि फर्म। ए अनि अहिले हाइटेक भन्ने छ नि त ठुलो नर्सरी।
ए नर्सरी हो त्यो, त्यही बिरुवाहरू उत्पादन गर्ने।
नर्सरी
उयो चाहिँ ज्यामेर हो।
यो त ज्यामेर सुरु भइसक्यो।
यो सेतो ज्यामी।
अब ऊ त्यो भैँसीहरू चाहिँ उहाँहरूको भैँसीहरू होला।
हो।
अनि 70,000मा चाहिँ किनिस्यो होइन? 70,000मा त्यतिखेर चाहिँ काठमाडौँमा 70,000मा के आउँथ्यो?
त्यति बेला 70,000मा 3 रोपनी जति जग्गा आउँथ्यो होला काठमाडौँ।
काठमाडौँमा
3 रोपनी जति चाहिँ काँडाघाटतिर चाहिँ आउँथ्यो, फरक थिएन।
आउँथ्यो 3 रोपनी।
अनि त्यसपछि आएर फेरि
अनि कति यहाँ कति रोपनी किनिस्यो अरे 70,000मा?
यो घरबारी 68 रोपनी छ। यो चाहिँ 68 रोपनी,
सबै गरेर
68 रोपनी
यो चाहिँ 68 रोपनी।
68 रोपनीलाई 70,000मा किनिस्यो। त्यतिखेर काठमाडौँमा 3 रोपनी आउँथ्यो।
अँ त्यति हो।
3 रोपनी भने अहिले आउँथ्यो बढी
काँडाघारीतिर चाहिँ आउँथ्यो,
काँडाघाटतिर चाहिँ आउँथ्यो त्यति बेला चाहिँ,
आउँथ्यो
आउँथ्यो, अझ बढी आउँथ्यो होला।
काँडाघाटतिर चाहिँ आउँथ्यो, फरक थिएन।
45 सालतिर कुरो। अनि
अनि मैले बानेश्वरमा 2 लाखमा किनेको 4 आना जग्गा त्यति बेला हो।
बानेश्वरको घरको
2 लाखमा किन्नुभएको 4 आना जग्गा
2 लाखमा किनेको त 4 आना जग्गा। अनि 4 आना जग्गालाई 2,16,000 किनेको
अनि काँडाघारीको त पछि किनिसक्यो
बानेश्वरको त्यस्तो ठाउँमा।
बानेश्वरमा।
भिनाजुले त होइन।
अनि के को
अनि पहिल्यै आइडिया भएको मान्छे नि त भिनाजु, गाउँमा पनि यत्रो किनेर काठमाडौँ बानेश्वरमा घर बनाएर काँडाघारीमा घर,
अनि यहाँको यो यहाँको बेचेको मान्छे चाहिँ कहाँ जानुभयो?
अनि उही अहिले काठमाडौँ छ नि, मूलपानी छ अहिले।
ए हो, उतै हुनुहुन्छ?
हो मूलपानी।
उहाँले चाहिँ बेचेर लिएर मूलपानीमा किन्नुभयो होला।
ए ठेकदार अहिले सोलको ठुलो ठेकदार हाइड्रोको।
ए
ए
अहिले त ऊ त महिनाको 5 लाख कमाउँछु भन्दैछ त्यो घरको घर मालिक।
ए मालिक पहिलाको घर धनी,
अहिले त 5 लाख कमाउँछु भन्दैछ ऊ त।
घर होइन जग्गा धनी भनौँ न
पहिलाको जग्गा धनी।
अब घर त छैन, जमिन त उसकै हो, उहीसँग किनेको मैले
हजुर, 70 कति 70,000मा किनेर
70,000 किनेको।
घुस चाहिँ पहिला दिनै पर्ने रहेछ भिनाजु।
अहिले अब
यो ब्याङ्कमा यस्तो थाती राखेको जग्गा, यो दुनियाँ दिवाना, यो धेरै छ यसको कहानी, यसको कहानी धेरै छ।
ए
अब छ लालपुर्जा नभने त कुरै भएन नि।
अहिले चाहिँ सबैको लाल पूर्जा छ सँग।
अनि पास नगरेको भए त कहाँ आफ्नो हुन्छ।
त्यही त। कति वर्ष हुनुभयो हजुर?
म 90 वर्ष भएँ।
हजुर 90 हुनुभयो। अनि यहाँ चाहिँ उ त्यो पल्लोपट्टि घर
मेरो यो पल्लो छ।
तल्लो घर त्यहाँ।
तल्लोपट्टि छ, को को बस्नुहुन्छ अनि?
त्यहाँ म मात्रै बसेको छु। अहिले छोराहरू एउटा तल गुरुपी बस्छ, एउटा माथि, एउटा इन्डिया,
ए हजुर हजुर हजुर।
हजुर इन्डिया
अनि अहिले आउनु लाग्नु भएको चाहिँ कहाँबाट?
इन्डिया बस्छ, इन्डियाबाट।
इन्डियाबाट?
धेरै वर्ष भयो, अहिले 30-35 वर्ष भयो।
35 वर्षमा अहिले आउँदै हुनुहुन्छ?
होइन, गएको चाहिँ जाने आउँदै गर्छ, अनि उतै बस्छ।
ए जाँदै आउँदै गर्नुभएको? ए अनि पकाउने खाने आफै सक्नुहुन्छ?
होइन, खाइहाल्छु नि, खान्छ।
खानुहुन्छ?
अब मेरो जान छैन अहिले, वर्ष दिन भयो खसेको। अनि त्यसो भए यो 5 गते श्राद्ध छ, त्यही भएकोले कोही उँधो गर्ने भन्छ, कोही माथि गर्ने भन्छ।
ए हजुर हजुर।
अनि
ए कति वर्षमा बित्नुभयो आमा? कति वर्षमा बित्नुभयो?
96 सालको, त्यसो भएकोले कति हो भने 80-82तिर होला है,
हजुर। ए बिरामी?
बिरामी भएर
बिमारी भएर गयो।
ए
धेरै पनि भएन, 3 महिना जति बिमारी भयो गयो।
हजुर। ए अनि अहिले एक्लै आफै पकाउने गर्ने?
आफै खान्छु।
त्योभन्दा पहिला खानाहरू पकाउन सक्नुहुन्थ्यो?
होइन, म त्यो घरको चाहिँ माउ बरु यताउता गर्थ्यो, भात तिउन मै पकाउँथेँ।
हजुर पकाउनुहुन्थ्यो। ए त्यसो भएर अलिक सजिलै भयो, पकाउन आउँछ।
त्यही हो, आउँछ। होइन, म धेरै बस्दिनँ यहाँ, कहिले छोरी घर जान्छु, कहिले माथि बस्छु, कहिले कान्छा घर जान्छु।
माथि को छ?
माथि बाहिर सर्छ
ए
ए माइलो छोरो चाहिँ नजिकै हुनुहुन्छ?
त्यो माथि
अनि तल गुरुङफीमा चाहिँ?
गोरुमे कान्छा छोरा छ।
ए कान्छो छोरो त्यहाँ?
घर त यहाँ पनि छ नि, म व्यापार गरेर बसिन्छ बस्छ त
ए
ए कहिले गुरुङफी कहिले माथि, माथि चाहिँ के ठाउँ?
माथि सेसु,
ए
सेसुबु
सेसु।
अनि कहिले छोरीको घर? ए
छोरीको घर कहाँ?
त्यो पेट्रोल पम्प छोरीको हो, माथि चित्रै पर्छ।
पेट्रोल पम्प भएको छोरीको।
एक्लै बस्नुभन्दा बरु छोराहरूसँगै बस्दा सजिलो हुन्छ नि बुवालाई नि।
ए
अनि ठिकै छ नि।
कहिलेकाहीँ बिरामी पर्दा चाहिँ गाह्रो, कहिलेकाहीँ सकिँदैन नि।
अनि अब अहिले सन्चै छ, दम खोकी रोगा केही केही छैन मलाई,
हजुर, केही छैन। आम्मो, तन्दुरुस्त हुनुहुँदो रहेछ त।
केही छैन।
केही वस्तुहरू केही पाल्नु भएको छ
बस्छु, केही पाल्यो दुध किनेर खाने गर्छ।
किनेर खाने?
किन खानुहुन्छ?
ए
महिनामा कतिको खानुहुन्छ दुध?
दुध त अब 1 लिटरको 24,000, 2400,
1400,
2400
2400।
2400 महिनाको 2400।
2480 रुपियाँ लिटर।
ए ठिक छ। त्यसो
किनेर खाने गरेको छ नानी,
वस्तु गाई बाख्रा साख्रा केही छैन।
केही पाल्नु भएको छैन?
त्यो केही पालेको छैन।
हो
अहिले पकाउने खाने,
छाडेर बारी जम्मै अर्कालाई
अनि त्यो पकाउने चिजहरू कसले ल्याउँछ नि? आफै सक्नुहुन्छ?
होइन ल्याइदिन्छ,
ल्याइ छोराहरूले ल्याइदिइहाल्नुहुन्छ नि।
ल्याइदिनुहुन्छ?
ल्याइदिन्छ,
ए सजिलै रहेछ त्यसो भए।
ए बुवालाई त रमाइलो
अब बुवालाई ठिकै छ, अब बिरामी पर्दा चाहिँ अलिक गाह्रो हुन्छ।
होइन बिमार हुँदा त हेरिहाल्छ नि छोरा।
ठिक छ, आनन्द छ।
भइगयो नि, आफू खुसी भए भयो होइन।
भइगयो नि यहाँ त
ल मासु काट्न रेडी भएको
मासु काट्ने भएको, मासुको खसीको टाउको जस्तो टक्लक्कै भइगयो चाहिँ।
दिदी नयाँ वर्ष मनाउनलाई बोलाउँदैछु नि दिदी भिनाजुले।
ए जमेछ होइन
नानी नयाँ वर्षको दिन नयाँ पुगेपछि नयाँ वर्षमा हिजो काटेको खसी आइस बनाएर राख्नु।
आउन पाइएन नि, नयाँ वर्षमै आऊ है विवश भन्दै हुनुहुन्थ्यो भिनाजुले नि। जे होस् आउन पाइयो, भेट हुन पाइयो, रमाइलो गर्न पाइयो।
त्यहाँ त्यो चला त
त्यहाँ त अनि के हो नि चलाउने नि के
त्यो स्विच अन गरेको थियो
त्यो सुई चल त्यो थिच्नुपर्छ।
यो थिचेको भिनाजु
त्यहाँ
हो, त्यहीँ बाल्नु न।
स्विच
अन गरेको छैन होला भिनाजु त्यहाँ।
ए ए हो रहेछ ल, अन भयो भने चाहिँ अनि
हो हो
ल
ल
हो ल
बत्ती नि बोलो
अब यसलाई चाहिँ यो डल्लो भएछ होइन। अब यो डल्लोलाई चाहिँ काट्ने उपाय के कारणले भएन, सकिएन। अनि यसलाई कसौडीमा हालेर त्यहाँ हल्का एकछिन तताउने।
तताउने अब हामी हल्का तताउने।
एकछिन तताउनु, अब एकछिन तताउनु अनिखेरि हुन्छ।
अनि कहाँ काट्नु भएको भिनाजु?
त्यो यहीँ माछा दुइटा काटेको
यो यतै नजिकै दुइटा काट्नुभयो?
कति किलो खसी रहेछ यो?
4 किलो ल्याएको मैले त।
एउटै भयो
हजुर ल्याइसकेको 4 किलो कि? अनि यो कति किलोको खसी थियो?
जम्मा एउटा 30 किलो, एउटा 20 किलो, 50 किलो।
ए
आम्मा गाउँ ठुलो छ नि यहाँ त, मासु उठ्छ नि।
ए ठुलो 50 किलो मासु भयो।
नपुगेर अनि एकै ठाउँ कत्रो कत्रो छ है रामहरि दाजुको त अरू पनि कत्रो ठुल्ठुलो रहेछ।
अझै 7वटा छ अझै
कहाँ अहिले
त्यो
तलपट्टि।
त्यहाँ खसी
यसलाई चाहिँ के चुलो भन्छ अरे विवश यो बिचमा बाल्नेलाई? यो के
यसलाई
अएन
अँ
अगेन त्यो चाहिँ चुलो
अगेनो, यो चाहिँ अगेनो होइन, अनि त्यो चाहिँ चुलो। अनि त्यो अब हामी चाहिँ आज सबैजना वरिपरि बसेर खाने रमाइलो गर्ने भनेर चुलोमा पकाउनु के अरे अगेनोमा पकाउनु थालेको। आगो ताप्ने, जाडो छ पुरै, लेख हो, हिउँ पर्ने ठाउँ हो होइन, लेखमा छौँ
हाल्ने
खोया ल्याउनु पर्छ, खोयाको दाउरा बाल्नुपर्छ।
हामी।
अनि रापिलो हुन्छ।
हुन्छ भयो। अनि
पकाउनु त चुल्हामा पकाउनु पर्छ कि धुवा हुन्छ धुवाको
भिनाजुको र विवशको फेरि ड्रेस मिलेछ फेरि,
यो कसौलीमा ठुल्ठुलो दाउरा
आर्मी आर्मी कलर।
हुन्छ भिनाजु कि हजुरलाई त हुन्छ र?
हाल्नुपर्छ मेरो सजिलो हो।
अलिक
हुँदैन
ए मलाई त जेमा पनि मलाई त आनन्द, जेमा पनि सक्छु।
धुवाउँदै भएको ठिकै छ। है
हाल्छ त
मासुको चाहिँ यहाँ यस्तो छ, बिजोग फ्रोजन भएर यता उसिन्दै यतातिर अलिअलि छुट्टेको चाहिँ यता राखेको छौँ। के पोल्दै त्यहाँ चाहिँ खुट्टा खुर
यो खुट्टो खुट्टो खुर यो अलिकति रौँ रहेछ कि खुरमा
ए है
पाको क्या हेर चुइयो खरानी लाग्यो।
पोल्लै पोल्ला हात।
मासुले
हजुर
खरानी लागेछ।
खरानी लाएर काले भएछ।
धसो लाग्यो क्या धसो।
मिठो। अब काट्ने टुक्रा
अब काट्नु होला। लाइट पुगेको छ।
ठिकै आएको छ। गाउँघरमा यस्तै त हो लाइट। त्यहाँ अघि आगो बाल्दा चाहिँ अलिक बढी उज्यालो आएको थियो, आगो नबाल्दा ठिकै ठिकै छ। मासु काट्दै अब टन्नै छ त है मासु त।
मासु धेरै नै रहेछ।
अनि नयाँ वर्ष मनाएको पनि
नयाँ वर्ष भिनाजुले जबरजस्ती लु आजै हिँड भन्दै हुनुहुन्थ्यो, यस्तो खसी रहेछ।
नयाँ वर्षमा आइएन, त्यही पनि नयाँ वर्ष पछि भयो नि।
नयाँ वर्षभन्दा पछि भयो नि, नयाँ वर्षै भइगयो नि यो त।
भयो भयो पनि हिजो काटेको खसी रहेछ नि त, धेरै पुरानो होइन रहेछ नि त।
नयाँ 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 वर्ष आएपछि
पछि काटेको खसी रहेछ।
यो चाहिँ अलिअलि कालो भएको चाहिँ फेरि अघि उसिनेर देखिहाल्नुभयो होइन।
फ्रोजन फ्रिजमा आइस बनाएर राखेछ अनि त्यही भयो कि।
अब ताप्ने
आगो नताप्ने, अब दिदीको छेउमा बसिराखेको नि यसो भिडियो खिच्दै कसरी पकाएर मासु खाने भयो आज लोकल खसी।
अब खाने हो
त्यहाँ बोसो अलिकति छुट्टै छ है दिदी।
छुट्टै देखिने नि
एउटा कसुरी त्यो अर्को कसुरीमा पानी राखेर मासु छोप्ने गर है, त्यो अर्को अनि
मास पकाएर त अनि
यो चाहिँ नयाँ तरिका सिक्यो यहाँ आएर। ल रक्सी पार्न थालेको हामी चाहिँ अब मासु रक्सी खाने भयो आज। यहाँ चाहिँ तल्लोमा मासु हाल्ने अनि माथिल्लोमा चाहिँ पानी बसाल्ने, अनि त्यो पानी तात्छ अनि त्यहीँभित्र हाल्ने, अहिले सुप बनाउने।
त्यसरी यो तरिका मलाई एकदम मन पर्यो। बाङ्गो भएको छ कि सिधा छ दिदी? त्यो हावा जाला कि?
अलिकति बाङ्गो छ। ल अब सिधा भयो।
ए ल भयो, ट्याक्क अब रक्सी पाक्छ। आज हामी सबजना झ्याप मातेर आँखै नहेर्ने। यो चाहिँ बोसो छ हेर्नुहोस्, यो चाहिँ अहिले पछि हाल्ने हो फेरि। यो चाहिँ काठमाडौँको जस्तो बोसो हुँदैन, यहाँको चाहिँ मिठो हुन्छ बोसो पनि। मैले अघि नै एउटा तताएर खाइदिइसकेँ।
पाएको छैन है, त्यो पाएको खान त खाइएन, पाएको छैन।
हेरौँ न,
राम्रो खानु न, खानु खानु बेखा नुन कम भयो कि ठिकै होला, धेरै तर्को लाउनु हुँदैन।
छालै भएको खाउँ अनि बल्ल।
मासु
ठिक छ होइन?
राखौँ त अलिअलि रस।
हुन्छ दिदी, अब रस राखौँ न होस्।
अब रस फेरि अब रस आयो हुन्छ,
अनि हजुर खै त भुटेको खाएको हो?
यहाँ ल्याउँदैछु, त्यो ल्याएर खाने नि।
रसमा चाहिँ नुन थप्नुपर्छ होला।
अलिकति यहाँ छ।
नुन थप्नुपर्छ।
कस्तो विवश मासु गाउँको लोकल खसी।
है म त खानु पाएपछि बोल्दिनँ फेरि। दामी छ
बसेर खाने, यहाँनिर उ गर्ने कि
ल ल दिदी,
खायो भने त यो लोकल मासु के गर्छ नि, लोकल
मैले खाएँ,
लोकल मासु
मासु
खाने म पनि
लोकल त फेरि मिठो त के बबालै छ नि।
बिस्तारै खाउँ।
है।
धेरै मिठो छ नि है, मिठो छ,
अब दिदीले थप्दिएर विवश यत्रो मासु खाइसकिन्छ।
पानी सानी छैन, केही छैन।
मिठो छ।
मै पनि ल्याउँ है, बिस्तारै खाउँ।
मुही पनि त
कति धेरै बनाएको
यस्तो भयो त खाने त बोसो चट्ट पारेर।
खानु
अलिक मलिन्छ असुख छ, धेरै तल पनि खानु हुँदैन।
नुन पनि ठिकै छ।
भन्दा त्यो पनि
हजुर चाहिँ थोर थोरै खानुभयो, हामीलाई प्रशस्त दिनुभयो नि।
होइ थोप्रो छ।
अहिले भातसँग फेरि खाना बढी हुन्छ मासु।
पहिलाकै हो कसरी
पहिला
बिना अंशमै आएको हो कि किन्नु हो?
होइन, मैले त अंशमा आएको चिज त कहाँ कहाँ पुग्यो भन्ने कुरै छैन।
एक थाल मासु सक्यो है त विवश, सक्यो।
सक्न लाग्यो अब, सक्छु म त। मासु देखाउने मात्रै हो, खानुहुन्छ तपाईँहरू भन्नुहुन्छ नि कोही कोही होइन, खान्छु हौ म, यो भिनाजु यहीँ हुनुहुन्छ, मैले खाइसकेँ त यो।
अब हाम्रो खाना खाने बेला हुन लाग्यो।
के
छुट्टै स्वाद, यस्तो मिठो छ मासु अनि नखाएर
त्यही त
पानी त्यही छ,
मल पानी छ। म आउने बेला फेरि
के गर्नु अब।
त्यो चाहिँ छान्दै त्यहाँ राख्ने,
अब
अनि यत्रो खान्छु म अब, कहाँ खान्छु अब
ओ केही साधन साधन छैन कि जहिले भोलि लाउनु पर्यो म त।
विवश एउटा चिकी खसी खाने भइहालेछु।
नि, यत्रो खाएर नि फेरि
ल ल ल ल ल
यसमै हालेर खाउँ।
ल ल ल ल ल हजुर ओइ
किन म यहाँ ऊ गर्दैछु।
यत्रो खान्छु त, यत्रो कताबाट खान्छु त, यत्रो मासु खान्छु त म।
यहाँ हजुरले एकछिन पछि गर्छ है तिमीलाई। ल
आम्मामा यो त घटाउनु पर्छ, आधी खानुपर्छ। म हात धोएर आउँछु नि बल्ल फेरि खान्छु। किस्ता किस्तामा खाने भयो त मैले।
हजुर
यत्रो मासु कहाँ निकाल्नु फेरि।
खाइन्छ। रस अलि राखौँ कि
रस चाहिँ अलि रस चाहिँ म खान्छु, पिस चाहिँ म खाँदिनँ बरु धेरै।
रस
रस झ्याप्प हाल्ने।
रस मात्र
मासुको कचौरादेखि नै म डराउन थालिसकेँ।
त्यो यसो
यस्तो खाइने भयो कि त्यहीँ हालिदिनु भयो त्यहाँ ल
यसमा रस अलि राखौँ कि
रस चाहिँ अलि रस चाहिँ म खान्छु, पिस चाहिँ म खाँदिनँ बरु धेरै।
रस
रस झ्याप्प हाल्ने।
रस मात्र
मासुको कचौरादेखि नै म डराउन थालिसकेँ।
त्यो यसो
यस्तो खाइने भयो कि त्यहीँ हालिदिनु भयो त्यहाँ ल
यसमा
कति खानु अब
ल भिनाजु अब
बजाउने अब
खाना छ
बजाउँ है त, अब
त्यो
जो
झोल भयो दि।
भयो दिदी, भयो। हजुर पस्किस न खाउँ।
फ्याक्ट्री मासुको खै यो त भिनाजुले भने जस्तै यो पानी नै मिठो हो कि यहाँको आगोले मिठो हो कि?
दुईजना
यहाँ मिठो हुन्छ
आगोले अलि राम्रो हुन्छ।
मासु भएको बेला मासुको रस र मासु मात्रै खाने भनेर अरू तरकारी नपकाएको है फेरि, किनकि अरू तरकारीको खासै महत्त्व
हो
थोरै रस हाल्छ,
हुँदैन के।
हो त, मासुले त अनि अरू सबैलाई ढलाइहाल्छ नि, साइड ल्याइहाल्छ नि।
थोरै रस हाल्ने।
जाडो यस्तो मौसम जाडो छ है, पानी परेको छ।
छिप्पेको खसी त जान लागेको भनेको ल जाऊ जाऊ रमाइलो हुन्छ भनेर पठायो।
ए सबैजनाले थाहा पाउनुभएको छ त है यहाँ आउनु।
ए हामी सबैले हल्ला गरेर आउँछौँ नि, सुटुक्क त हामी आउँदै आउँदैनौँ।
त्यसो त
यहाँ भिनाजु खाइसक्छु, दिदी खाँदै होसिन्छ। एक कुकर भात पकाएको, आधी कुकर पनि घटेन, मासु चाहिँ एक
खाँदै हुन्छ,
सर्लक एक कसौडी
कसौडी पकाएको, एक कसौडी सकियो।
मासु पनि घटेको छैन। हो
मासु त एक कसौडी सकिगएँ मैले एक्लैले।
ल लाइन गयो,
ल त्यो गयो त।
बत्ती त किन गयो हो?
लाइन गयो। तर यहाँ
अब
मासुलाई प्राथमिकता दिइरहेको छु।
अब यो कचौरामा यति बाँकी छ। यो चाहिँ कम्तीमा यो कचौरामा 1 किलो मासु जान्छ।
दुई किलो 2.5 किलो त म एक्लैले खाएँ। खाएँ हौ।
आयो बत्ती आयो, त्यो क्यामेरा टक्क भिनाजुतिर घुमाएको ठ्याक्कै बत्ती आयो।
अब
त्यो